आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै जानकारी राखौँ। यस साता स्थानीय वायुका साथै पश्चिमी वायुको पनि आंशिक प्रभाव रहने देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा यो साताको सुरुमा थोरै स्थानहरूमा तथा मध्य र अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी र हिउँ पर्ने सम्भावना छ। त्यसैगरी पहाडी भूभागमा यो साताको सुरुमा केही स्थानहरूमा, मध्यमा थोरै स्थानहरूमा र अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। अनि तराईका भूभागमा खास गरी साताको सुरुमा थोरै स्थानहरूमा र साताको मध्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। विशेष गरी तराईका एक दुई स्थानहरूमा साताभर र लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा साताको अन्त्यमा थोरै स्थानहरूमा हावाहुरीको सम्भावना छ। देशभरका धेरै स्थानहरूमा यो साता गर्मी हल्का बढ्ने सम्भावना छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। प्री मनसुनको समयमा मध्याह्नपछि चट्याङ, हावाहुरी र असिनाको सम्भावना बढी हुने भएकाले सम्भावित जोखिमबाट जोगिन कृषिकर्म, पशुपालन गर्दा विशेष सावधानी अपनाउनुहोस्। समयमा नै पशुवस्तुहरूको बिमा गर्नुहोस्। जोखिमको समयमा पशुवस्तुहरूलाई सकभर गोठ बाहिर नराख्नुहोस्। चैते धानमा झारपात व्यवस्थापनका लागि झारनाशक विषादी बिस्पाइरिबेक एक रोपनी खेतका लागि 25 लिटर पानीमा 12.5 मिलिलिटर र एक कट्ठा हो भने 17 लिटर पानीमा 8.3 मिलिलिटरको दरले मिसाएर धान रोपेको 15 देखि 25 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा प्लेटफर्म नोजलले स्प्रे गर्नुहोस्। आगामी साता स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहने देखिएकाले खास गरी गहुँ, मुसुरो लगायतका बाली भित्राउँदा मौसमको अवस्थालाई विशेष ध्यान दिनुहोस्। पछिल्लो हप्ता परेको पानीबाट प्रभावित गहुँ, मुसुरो खेतबाट पानी निकासको व्यवस्था गर्ने, काट्न बाँकी रहेको भए एक दुई दिन सुक्न दिने, काटिसकेको भए अग्लो ठाउँ अथवा सेडभित्र सुकाउने, काट्नै पर्ने भए मौसमको अवस्था हेरेर खेतमा नछोडी भित्रै हाल्नुहोस्। गत साता देशका अधिकांश केन्द्रहरूमा हल्कादेखि भारी वर्षा भएको हुनाले विशेष गरी कर्णाली तथा सुदूरपश्चिम प्रदेश, मध्य तथा उच्च पहाडी जिल्लाहरूमा नपाकेको हरियो गहुँमा सिन्दुरे रोग लाग्न सक्ने भएकाले अनुगमन गरी लागेको भए उपचार गर्नुहोस्। फलफुल बालीको फल फुट्ने समस्या कम गर्न केराउ गेडे अवस्थाको फल भएपछि प्लानोफिक्स वा प्लान्टोप्लेक्स 0.25 देखि 0.5 ml 1 litre पानीमा घोलेर पात र फल भिज्ने गरी छर्कनुहोस्। सुन्तला जातका फलफुल बगैँचामा सूक्ष्म खाद्य तत्त्वको व्यवस्थापनका लागि पालुवा आइरहेको बेला र दाना लागिसकेपछि दुई पटक मल्टिप्लेक्स 2.5 ग्राम 1 लिटर पानीमा घोलेर पात भिज्ने गरी छर्कनुहोस्। हावाहुरीबाट हुने क्षति नियन्त्रण गर्न पसाएका केराको बोटहरूलाई टेको दिनुहोस्। आलुबालीमा लाग्ने अगौटे ढढुवा रोगको नियमित अनुगमन गर्नुहोस्। रोगको प्रकोप देखिएमा सेक्टिन 1.5 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक सम्पूर्ण बोट भिज्ने गरी साँझ पख छर्कनुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा रातो खपटे किराले बिहान र बेलुका नोक्सानी पुर्याउने भएकाले सम्भव भएसम्म टिपेर नष्ट गर्नुहोस्। किराको प्रकोप धेरै छ भने साँझ पख 1 लिटर पानीमा 2 ml cypermethrin 10% EC मिसाएर माटो र बोट भिज्ने गरी छर्कनुहोस्। लहरे बालीमा लाग्ने सिते ढुसी रोगको व्यवस्थापनका लागि रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाई मेन्कोजेब वा मेटाल्याक्जिल युक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2 देखि 4 पटकसम्म छर्कनुहोस्।
दुधालु गाई भैँसीलाई थुनेलोको समस्याबाट जोगाउन हरेक पटक दुध दोहिसकेपछि 1 भाग ग्लिसरिन र 9 भाग पोभिडिन मिसाएर बनाएको झोलमा कम्तीमा पनि 30 सेकेन्डसम्म थुन डुबाइदिनुहोला। कुखुरा र टर्कीमा बाह्य परजीवीको समस्या देखिएमा यसको उपचार र नियन्त्रणका लागि बुटोक्स 3 ml 1 litre पानीमा मिसाएर खोरको भित्र बाहिर सबै स्थानमा राम्रोसँग भिज्ने गरी स्प्रे गर्नुहोस्। तराईका जिल्लाहरूमा यतिखेर ग्रास कार्प माछाको प्रजनन समय भएको हुँदा हरेक हप्ता माउ पोखरीबाट परिपक्व भाले र पोथी माछा छनौट गरी करिब 24 घण्टा होल्डिङ ट्याङ्कीमा राखेर अनुकूलन गराएपछि प्रजननका लागि प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई हामीले अहिले दिएको जानकारी बाहेक पनि केही थप जान्ने जिज्ञासा वा तपाईँका समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक सोमबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।